पालिकाका कमिटी र विभिन्न वडाबाट पाल्नुभएका वडा कमिटीका साथीहरू लगायत आज यो बुद्ध चोकको प्राङ्गणलाई माटोमय बनाउनलाई पाल्नुभएका सम्पूर्ण माटोप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। जय माटो भन्न चाहन्छु, जय देश भन्न चाहन्छु। आज हामीले बृहत आमसभा अत्यन्तै कुशलतापूर्वक सम्पन्न गर्न चाहिरहेका थियौँ। विडम्बना हामीसँग प्राविधिक समस्या भयो। त्यो प्राविधिक समस्याको कारणले गर्दा तपाईँहरूप्रति, जो माटोप्रति तपाईँहरूले एउटा आस्था बोकेर, विश्वास बोकेर आउनुभएको छ, म तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। यो हाम्रो प्राविधिक कमजोरी आउने समयमा पक्कै पनि दोहोरिने छैन। यो हामीले चाहेर भएको होइन, कहिलेकाहीँ यस्ता कमजोरीहरू आउँछन्। यो कमजोरीप्रति म उदयपुर जिल्लाको संयोजक, जिल्ला कमिटी लगायत नगर कमिटी हार्दिक क्षमा प्रार्थी माग्न चाहन्छु। र आज मैले बोल्नुपर्दा र भन्नुपर्दा के भन्ने र के बोल्ने भन्ने आफ्नो विचारहरू तयार त पारेको थिइनँ, त्यही पनि बोल्नुपर्ने भयो। हर्क साम्पाङ, म विशुद्ध रूपमा स्वतन्त्र मान्छे हो। अहिलेसम्म कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन र भोट पनि दिएको छैन कसैलाई पनि। नेपालमा थुप्रै राजनीतिक दलहरू आए र राजनीतिक दलहरूले गरेको हरकत र हामीलाई 2007 सालबाट अहिलेसम्म बारम्बार नेपाली जनतालाई प्रयोग गरिरहेका छन्, बारम्बार प्रयोग गरे, तर पनि हामीलाई हाम्रो नेपाललाई नेपाली हौँ भन्ने गर्व लायक गर्न लायक अवस्थामा नेपालका राजनीतिक दलहरूले दोहोऱ्याउनु नसक्दाखेरि एउटा धरानमा स्वतन्त्र मेयरको रूपमा हर्क साम्पाङको उदयसँगै हर्क साम्पाङले धरानलाई केन्द्रबिन्दु बनाएर धरानमा एउटा विकासको नमुना विकास गर्यो, समृद्धिको नमुना विकास गर्यो र यो देश निर्माण गर्ने विचार र दार्शनिकी तय गर्यो। त्यो दर्शन र दार्शनिकीले मलाई प्रभाव पार्यो। त्यसकारण मैले हर्क पथलाई अँगाल्न बाध्य भएँ, विवश भएँ। खुल्ला हृदयबाट यो सङ्गठनमा लाग्छु भनेर आएका हुँ। र त्योसँगै तपाईँहरू तमाम नेपाली जनसमुदायहरू जो विकास प्रेमी हुनुहुन्छ, जो माटो प्रेमी हुनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देशलाई बनाउन चाहनुहुन्छ, त्यो मान्छेहरू लगातार दिनानुदिन दिनानुदिन जोडिरहनु भएको छ। तपाईँहरू यत्रतत्र छरेर बस्नु भएको छ, तपाईँहरू जताततै छरेर बस्नु भएको छ। तपाईँहरूलाई हामीले एकै ठाउँमा एकताबद्ध गर्न सकेका छैनौँ, सङ्गठित गर्न सकेका छैनौँ। हाम्रो सीमा, हाम्रो समयको पाबन्दीको कारणले तपाईँलाई हामीले एकताबद्ध गर्न सकेका छैनौँ। तर पनि हामी अहिले यो अवस्थामा आउँदा एउटा संयन्त्रबाट, एउटा सङ्गठनबाट तपाईँलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। हामी छिट्टै नै तपाईँहरू समक्ष जोडिनेछौँ र तपाईँहरू समक्ष आउनेछौँ। र यो देशलाई हर्क साम्पाङले भने जस्तै यो देश फाटिरहेको छ, धुजा धुजा भएको छ, म सियो भएर हिँड्छु, तपाईँहरू धागो भएर आउनुहोस् भन्नुभएको छ। तपाईँहरूलाई त्यो धागोमा हामी पक्कै पनि एउटा फुलको रूपमा जोड्ने प्रयत्न गर्नेछौँ आगामी दिनहरूमा। आदरणीय जनसमुदायहरू, र हाम्रो आउँदै गरेको फागुन 21 गते निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा उदयपुर जिल्ला पक्कै पनि माटोमय भएको छ। तपाईँहरूको जनमनहरू लागिराख्नु भएको छ। तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ, हामीलाई भन्दा पनि हर्क साम्पाङलाई विश्वास गर्नुभएको छ। त्यसो हुँदा तपाईँले पक्कै पनि दुईवटा अञ्जुली, दुईवटा हातको बिचमा रहेको माटो चिन्हमा, चुनाव चिन्हमा प्रत्यक्षमा पनि र समानुपातिकमा पनि भोट हालेर तपाईँले यो श्रम संस्कृति पार्टीलाई सदनमा पुर्याउनुहुनेछ। हर्क साम्पाङले भन्नुभएको छ, एक बन्छु प्रधानमन्त्री, दुई बन्छु, तिन बन्छु भन्नुभएको छ। पक्कै पनि तपाईँले हर्क साम्पाङलाई प्रधानमन्त्री बन्ने एउटा वातावरण सिर्जना गरिदिनुहुनेछ। उदयपुरको दुईवटा निर्वाचन क्षेत्रबाट उदयपुर जिल्लालाई विजय गराउनु हुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय माटो, जय देश, जय माटो।
खेती चाहिँ यहाँ 21 सालदेखि नै हो र अहिले यो आजको कार्यक्रमको अध्यक्ष महोदय, श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू, उपस्थित देशमा केन्द्रीय समिति लगायत देशमा आसीन मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो माटो भूमि माटोको जय, देश जय माटो भन्न चाहन्छु। आज यहाँ जसरी हामी कार्यक्रम गरिरहेछौँ यो भित्री मधेसमा भने यसरी नै पहाड, खोटाङ, ओखलढुङ्गा, सोलु हुँदै पश्चिम महाकाली, कर्णाली देखि पूर्वमा मेची, झापा लगायत सबै यो छोटो समयमा यति छिटो यो श्रम संस्कृतिको विकास भयो कि त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीको हाम्रो हर्कवाद आवश्यकता पुष्टि भएको म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। अझ हर्कवाद भनेको के हो? हर्कवाद भनेको प्रकृति अनि प्रविधि संस्कृति हो। प्रकृति भनेको हाम्रो नेपाल कृषि प्रधान देश हो। कृषिमा हामी श्रम जोडेर विभिन्न खालको अब पहाडमा जस्तो औषधि बोट बिरुवा लगाएर त्यहाँको भेडा च्याङ्रा गरेर होइन व्यवसाय गरेर यता हाम्रो तराईमा भैँसी गाई पालन अनि यो सबै खालको हरू गरेर हामी सबै कुराहरू हामीले चाहिँ यसरी चाहिँ उत्पादन गरेर उत्पादन गरेको चिजहरूलाई प्रशोधन गरेर हाम्रो सानोतिनो उद्योग कल कारखाना खोलेर हाम्रो रोजगारीको व्यवस्था हुनेछ भने यतातिर प्रविधिको लागि हाम्रो भाइ बहिनीहरूलाई पढाउँदैछौँ। भाइ बहिनीहरूलाई चाहिँ एउटा व्यवसायतिर के अरे प्र्याक्टिकल गराएर अनि विभिन्न किसिमको प्रविधिहरू चाहिँ उहाँहरूलाई चाहिँ गराएर के अरे विशेषज्ञ बनाएर हामीसँग भएको जमिनमाथिको प्रशोधनहरू र जमिन मुनिको खानीहरू पत्ता लगाउनेछ। र अर्को कुरा, हामी यो मुलुकमा हामी नेपालीहरूको अहिले जस्तो रुवाई छ, जस्तो मन फाटेको छ, यो गाँस्नको लागि हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङ चाहिँ ऊ भएर आउनु भएको छ, सिओ भएर आउनु भएको छ। यहाँ हामी जोडिएर जानेछौँ र हाम्रो भाइ बहिनीहरूले हाम्रो खानीभित्र रहेको सुनहरू पत्ता लगाएर हाम्रो आमा दिदीबहिनीहरूको नाक कान बुच्चिएको हामी त्यसलाई चाहिँ के अरे सुनहरूको यहाँ खानीहरू गर्नेछौँ, विकास हुनेछ। र हामीले चाहिँ म चाहिँ अहिले यो प्रस्तावित आउने हाम्रो यो समुन्नत समाजवाद र समृद्धिको हामी विकास गर्नेछौँ। र यो एक नम्बर क्षेत्रदेखि मेरो नाम पनि विश्वराज राईको पनि प्रस्तावित भएको छ। यदि मैले टिकट पाएँ भने मेरो बाचा बन्धनहरू यहाँहरूलाई परिपूर्ति गर्नेछु। र हाम्रो यो यसको लागि यहाँहरूलाई के अरे हाम्रो देश माटोमय वा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको हामी के अरे चुनावमा हामी जानेछौँ र हाम्रो अधिकारहरू उत्पीडनमा रहेका जात जातिहरू, भाषाभाषी क्षेत्र, लिङ्गहरू चाहिँ सबै मुक्ति गर्नेछौँ भन्ने वचनबद्धताका साथ मेरो दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद। जय माटो, जय देश।
धन्यवाद हाम्रो उद्घोषक भाइलाई। म त श्रम संस्कृतिमा पार्टीमा आजै यहाँ मञ्चमा बसिरहेको छु। त्यो भएको हुनाले श्रम संस्कृतिका हाम्रा श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूलाई मेरो मुरी मुरी नमस्कार। साथै यस संस्थामा आबद्ध दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो मुरी मुरी नमस्कार। साथै पत्रकार बन्धुहरू, भाइ बहिनीहरू अनि साथै हाम्रा यहाँ उपस्थित हाम्रो सुरक्षाकर्मी भाइहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद। साथै दर्शक महानुभावहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद। अब भन्दै मेरो छोटो मन्तव्य अलिकति म भन्न गइरहेको छु। र कुरा के भने हामीले धेरै भोट हाल्यौँ। म 70-7 दशक भइसकेको मान्छे र धेरै भोट बोक्यौँ, धेरै झोले भएर हिँड्यौँ। झोले भएर हिँड्दाखेरि हाम्रो गुजारा केही भएन। मेरो नगरपालिका चाहिँ वडा नम्बर 4 चौरानीगढी नगरपालिका वार्ड नम्बर 4 हो। हामी यहाँ 7 सालदेखिको अब सुकुम्बासी भएर बसेको, हामीलाई लाल पूर्जाको व्यवस्था गरिदिनु पर्थ्यो। यो पहिलाको पार्टी दलहरूले त्यो पनि गर्न सकेन। केहीले पूर्जा पाए, हामी 65%ले पूर्जा पाएको छैन। हामी त सुकुम्बासी भएर बसेको छौँ। मलाई एउटा मात्र के आशा छ भने हाम्रो श्रम संस्कृति पार्टीले देश चलाउँछ, देश चलाएपछि तपाईँको हाम्रो चाहिँ लाल पूर्जा पाउँछ भन्ने मलाई ठुलो आशा र भरोसा साथ आज म यहाँ उपस्थित हुँदैछु। म योभन्दा पहिला नेपाली काङ्ग्रेसको क्षेत्रीय उपाध्यक्ष, साथै अहिले पनि म वडा नम्बर 4 को म पार्टीको उपाध्यक्ष हो। आजैबाट मैले राजीनामा दिएको घोषणा यहाँबाट म गर्दैछु। र अब आज यसै समयमा म अब यहाँ लिस्ट बुझाउनुमा गइराखेको छु। ल, लिस्टमा चाहिँ नै हाम्रो लगभग म लगायत 61 जना हुनुहुन्छ। र लिस्ट यस प्रकार छ है। श्यामबहादुर राई नेपाली काङ्ग्रेस, भीष्म कुमार साम्पाङ राई नेपाली काङ्ग्रेस क्रियाशील सदस्य, गौतम राई जसपा क्रियाशील सदस्य हाम्रो अहिले वडामा हुनुहुन्छ, विजय राई माओवादी केन्द्र, कुमार धन राई एमाले, नवल साम्पाङ स्वतन्त्र, नरेश साम्पाङ माओवादीबाट आजबाट यहाँ प्रवेश गर्नुहुँदैछ, शिव राई जसपाबाट अहिले हाम्रो संसदमा आउनुहुँदैछ, प्रहलाद विक एमालेबाट हाम्रो प्रवेश गर्नुहुँदैछ, प्रभास चामलिङ जसपाबाट हाम्रो यहाँ प्रवेश गर्नुहुँदैछ, दुर्गा प्रसाद राई एमालेबाट प्रवेश गर्नुहुँदैछ, कोविद राई एमालेबाट, गजेन्द्र खालिङ म नेपाली काङ्ग्रेस क्रियाशील सदस्य, म पनि आज पार्टी प्रवेश गर्दैछु। राजकुमार राई उहाँ पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, उहाँ हामीसँगै प्रवेश गर्ने हो। राजकुमारी राई नेपाली काङ्ग्रेस, उहाँ पनि आजै गर्ने हो। भुवजित राई एमालेबाट आजै प्रवेश गर्ने हो। अम्बर राई माओवादी आजै प्रवेश गर्ने हो। लोकेन्द्र राज भण्डारी नेपाली काङ्ग्रेस, उहाँ आजै प्रवेश गर्ने हो। सन्तक विक उहाँ जसपाबाट हो। शेखर दुमी राई जसपाबाट हो। शरण राई जसपाबाट, गमप्रसाद राई जसपाबाट, यसै गरेर माधव राई एमालेबाट, रमेश राई जसपाबाट, दीपक राई एमालेबाट, विनोद दुमी राई एमालेबाट, किशन राई एमालेबाट, विपिन लिम्बू स्वतन्त्र, चन्द्र कला राई एमालेबाट, महेन्द्र कुमार बान्तवा एमालेबाट, इमान सिंह राई एमालेबाट, दीपक परियार एमालेबाट, चित्रबहादुर राई एमालेबाट, भीमादेवी राई एमालेबाट, मुकेश राई एमाले, चतुर्मान राई काङ्ग्रेस क्रियाशील सदस्य, तीर्थबहादुर बस्नेत नेपाली काङ्ग्रेस, रामबहादुर राई नेपाली काङ्ग्रेस, खेमराज राई हाम्रो उहाँ चाहिँ क्षेत्रीय सभापति के अरे क्षेत्रीय पार्टी कार्यालयको सचिव, पेशव कुमार राई उहाँ हाम्रो तपाईँको पहिलाको पूर्व अध्यक्ष वडाको उहाँ क्रियाशील सदस्य उहाँ पनि आजै आउनुभएको छ। धनबहादुर राई उहाँ पनि आउनुभएको छ। तुलाराम मगर उहाँ क्रियाशील सदस्य उहाँ पनि आउनुभएको छ काङ्ग्रेस। ज्ञानबहादुर राई जसपाबाट, देवेन्द्र बाबु राई, सहदेव राई जसपाबाट, कमल राई माओवादीबाट, तिलक राई माओवादीबाट, चन्द्रकुमार राई माओवादी, श्रवण राई माओवादी, जीवन परियार स्वतन्त्र, विजय राई माओवादी। र यसै गरेर हामी आज मनमुटुले हामीले आत्माले आत्मैदेखि हामीले श्रम संस्कृति माटोमा हामी प्रवेश गरेको यहाँ आजैबाट म घोषणा गर्छु। अर्को हुनुहुन्छ 52 नम्बरमा अर्जुन चामलिङ चौनापा 4, गमला राई चौनापा 4, सत्यकला राई चौनापा 4, मातृका राई काङ्ग्रेस नेपाली काङ्ग्रेस, रामकुमार राई एमाले, रमिता कुमार राई काङ्ग्रेस, बिराधन राई काङ्ग्रेस, विवेक राई पनि काङ्ग्रेस हो, रूपन राई काङ्ग्रेस हो, केशर कुमार राई पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ। उहाँ आउनुहुँदैछ हो। र हामी यसरी गरेर जम्मा र यसरी आज हामी यस भनिसक्यो र यसरी हामी प्रवेश गर्दैछौँ। हामी चौडानीगढी नगरपालिका वडा नम्बर 4बाट आएको। यो त हामी त 2% मात्रै हो, हाम्रो जनसङ्ख्या धेरै छ। अब हामी अब त्यो वडामा, हाम्रो वडामा हामी माटोमय बनाउने भन्ने हाम्रो ठुलो लक्ष्य छ। धेरैको झोला बोकियो, बुढो पनि भइयो। अब श्रममा त म खट्न सक्दिनँ, तैपनि मन मुटुले म खट्नेछु भन्दै जय श्रम, जय देश, जय माटो, जय माटो। धन्यवाद।
श्रम संस्कृति पार्टीमा प्रवेश हुने जानकारी गराइसक्नु भएको छ र उहाँहरूलाई केही समय पछाडि अबिर जात्रा गरिने पनि यहाँ हामीलाई जानकारी गर्दछु। र केही हाम्रो पार्टी प्रवेशको हाम्रो नामावली यहाँ सरस्वती म लिन चाहन्छु। केही साथीहरू पार्टी प्रवेश गरिसक्नु भएको छ। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूबाट अबिर जात्रा गरिसक्नु भएको छ र केही बाँकी नै हुनुहुन्छ र म नाम चाहिँ सरस्वती लिन चाहन्छु। पार्टी प्रवेश कार्यक्रम भित्र रहेर बेलाका नगरपालिका 6बाट खिसाबहादुर राई, प्रवेश राई, राजु राई, बिन्द्रमान राई, बेलाका 7 शम्भु राई, बेलाका 8 डुरखोला, रामु राई बेलाका 6, भूपाल राई बेलाका 6, भद्रबहादुर राई बेलाका 6, पङ्खमान राई बेलाका 6, लिपु महर्जन राई चौरनी नगरपालिका 1, गणेश राई चौरनी नगरपालिका 1, बोरकुमार राई चौरनी नगरपालिका 1, अजिरमान राई चौरनी नगरपालिका 1, फलित राई बेलाका 6, भरत राई बेलाका 6, तुलस राई बेलाका 6, आसमान राई बेलाका 6, हेमराज राई बेलाका 8, रामकुमार राई बेलाका 8, करुण राई बेलाका 8, सारा राई बेलाका 8, गमला राई चौरनी नगरपालिका 4, सन्तेदेखि राई चौरनी नगरपालिका 4, मान नारायण राई बेलाका 9, मानबहादुर राई बेलाका 9, प्रेरणा राई बेलाका 7, सोमिहाङ राई बेलाका 7, जेनिसा राई बेलाका 7, रश्मिता राई बेलाका 7। त्यस्तै बेलाका 4बाट तीर्थराज राई, ध्रुव राज राई, जरधन राई, उत्तर कुमार राई, अमर राई, रिता राई, निलामाया राई, अञ्जना राई, नवीन राई, निरज तामाङ, इन्द्र तामाङ, बिममाया तामाङ, एलिसा श्रेष्ठ, विशाल तामाङ, नरबहादुर थामी, भद्रबहादुर थामी, जोन थामी, धर्ना राई, चिनीमाया राई, सिमकुहाङ राई, शम्भु राई, बागदल राई, लक्ष्मी राई, विक्रम राई, आकाश राई, राजेन्द्र राई, रामु राई, भूपाल राई, भद्रबहादुर राई, पङ्खमान राई, रविलाल राई, प्रवेश राई, राजु राई, फलित राई, गणिराज खिमदुङ, विपन राई, खगेन्द्र राई, चित्रबहादुर गुरुङ, कृष्ण राई, वीरबहादुर विक, संयोग राई, केरुङ तामसाङ, एम्बुलाल राई, बेलाका वडा नम्बर 6, रोमन राई, नवराज राई, राम राई, लक्ष्मण राई, विदुरमान राई, मोहन राई, अङ्कमान राई, बुद्धिकुमार राई। बेलाका नगरपालिका 5बाट श्यामसुन्दर सदा, रुद्र थुलुङ, जितकुमार राई, प्रेम राई, मोहन राई, राजकुमार राई, देविका तामाङ, रन्जु राई, रामु विक, गणेश परियार, आबिल राई, सविता राई, सन्माया मगर, कालुमान राई, चन्द्रकला राई, विमल राई, चित्र राई। त्यस्तै पार्टी प्रवेशमा बेलाका वडा नम्बर 3बाट मिलन राई, उमेश दर्जी, गोविन्द राई, आशकुमार राई, रमेश खड्का, मौसम राई, धीरज राई, विजय राई, डकबहादुर विकर, मोहन राउत, मोहन राटे, रञ्जना श्रेष्ठ, राजकुमार राई, बलराज राई, सुजन राई, राजेश राई, कार्लोस राई, लक्ष्य राई, राज राई, मिलन राई, बी भूमिराज राई, भूमराज श्रेष्ठ, वाइली याखा, डम्बर याखा, निखिल राई, ओङसन राई, धीरन राई, असमिता राई, अम्बिका घिमिरे, बलराज राई, सीता राई, आसबिन राई, कटर राई, विशु राई, मोहन मगर, निशन राई, रुबिन मगर, लुका मगर, टङ्क विष्ट, हेमकुमार राई, किरण राई, प्रणाम राई, रुमल राई, मयङ सिंह राई, पूर्ण राउत, रोशन बतेल, जसीलाल चौधरी, गयाराम चौधरी, परशुराम चौधरी, दिलीप चौधरी, शिवजी राई, कृष्ण राई, आशिष राई, चिरन राई, निरलक्ष्मी राई, सुखमाया राई, सरिता राई, खम्ब राई, मन्जु राई, निशा राई, मणिकुमार राई, दमबहादुर याखा र विष्णु राई, बेलाका नगरपालिका विष्णु कुमार राई, बेलाका नगरपालिका 3बाट। विष्णु कुमार राई, बेलाका 3बाट गोपाल।